नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म आज स्पेशल तरिकाको फर्सीको मुन्टाको साग बनाउन गइरहेकी छु। मैले यो साग बनाउनको लागि एक मुठा जति फ्रेस फर्सीको मुन्टा लिएकी छु। अब बनाउन सुरु गरौँ। सबभन्दा पहिला यो फर्सीको मुन्टालाई एक एक गरी राम्रोसँग केलाउनु पर्ने हुन्छ। मैले यसरी नै केलाए, हजुरहरू पनि यसरी नै केलाउनुहोला। सबैलाई केलाइसकेपछि म एउटा आरीमा राखे। अब म दुई पटक सफा पानीले यो मुन्टालाई पखालिदिन्छु। कराही तातिसकेपछि म एक चम्चा जति घिउ हाले। घिउ तातिसकेपछि म यसमा थोरै मेथी फुराइदिन्छु। मेथी फुरिसकेपछि मैले काटेको हरियो खुर्सानी हाले। खलमा कुटेको लसुन पनि हाल्नुहोला। यसरी लसुन कुटेर हाल्नुभयो भने सागको स्वाद अलि फरक हुन्छ। एक चम्चा जति गहुँको पिठो एड गरिदिन्छु। गहुँको पिठो एड गर्नुभयो भने अलि यो फर्सीको मुन्टाको साग अलि बाक्लो हुन्छ। अघि केलाएको सबै फर्सीको मुन्टा यसमा हालिदिनुहोला। त्यसपछि फर्सीको मुन्टालाई 2-3 मिनट जति मिडियम आँचमा छोपेर पकाइदिनुहोला। यति जतिको पाकिसकेपछि आफ्नो आवश्यकता अनुसारको नुन हालिदिनुहोला। नुन हालेर पनि एकछिन मिडियम आँचमा छोपेर पकाइदिनुहोला। त्यसपछि तयार हुन्छ हाम्रो स्वादिलो मिठो फर्सीको मुन्टाको साग। कस्तो मिठो फर्सीको मुन्टाको साग रेडी भइसक्यो। अब म सर्भ गर्दैछु। हजुरहरूलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.